25 बुँदे सगरमाथा कल फर एक्सन घोषणापत्र जारी गर्दै सगरमाथा संवादको प्रथम संस्करण सम्पन्न। हिमाली क्षेत्र केन्द्रित जलवायु वित्त परिचालन गर्नुपर्नेमा जोड। विभिन्न बैंकबाट प्रवाह भएको व्यवसायिक कृषि तथा पशुपंक्षी कर्जामा व्यापक हिनामिना। कृषि कर्जा जग्गा किन्नदेखि ऋण तिर्नका लागि समेत प्रयोग भएको खुलासा। र अख्तियारद्वारा मधेश प्रदेश सरकारका तत्कालीन अर्थमन्त्री विजय कुमार सहित 8 जना विरुद्ध मुद्दा दायर। माछा नै नभएको ठाउँमा माछा पोखरी देखाएर करोडौं भ्रष्टाचार गरेको आरोप। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। 25 बुँदे सगरमाथा कल फर एक्सन घोषणापत्र जारी गर्दै सगरमाथा संवादको प्रथम संस्करण सम्पन्न भएको छ। नेपाल सरकारको आयोजनामा 3 दिनदेखि जारी सगरमाथा संवादको प्रथम संस्करण 25 बुँदे सगरमाथा कल फर एक्सन घोषणापत्र जारी गर्दै सम्पन्न भएको हो। घोषणापत्रमा जलवायु परिवर्तनले पर्वतीय क्षेत्रमा पारेको असरबारे जलवायु वित्तको आवश्यकता भएकाले हिमाल केन्द्रित जलवायु केन्द्र स्थापना गरेर जानुपर्नेमा विश्व नेताहरू एकमत भएका छन्। सगरमाथा संवादले जलवायु परिवर्तनको समस्यासँग जुझ्न जलवायु वित्त परिचालन गर्न जोड दिएको छ भने जलवायु परिवर्तनका समस्या भोगिरहेका हिमाली देशहरूले अनुदान स्वरूप वा सहुलियतपूर्ण ऋण पाउने कुरालाई प्राथमिकतामा राख्नुपर्ने बताइएको छ। साथै जलवायु वित्तको पहुँच र परिचालन विधि सरल हुनुपर्ने, विश्वको औसत तापक्रम 1.5 डिग्रीबाट बढ्न नदिनका लागि सबै राष्ट्रहरूले आफ्नो जलवायु योजना सशक्त बनाउनु पर्ने कुरामा पनि घोषणापत्रले जोड दिएको छ।
जति पनि समाधानका विषयहरू छन् ती समाधानका विषयहरू चाहिँ अझै पनि हामीले हाम्रा घोषणापत्रहरूलाई यदि साँच्चीकै कार्यान्वयनमा लाने हो भने चाहिँ त्यो अझै पनि हामीले भनिरहेछौँ 1.5 डिग्रीको जुन टार्गेट छ त्यो टार्गेटमा हामी बस्न सक्छौँ भनेर भनिरहेछौँ। त्यसैले गर्दाखेरि सल्युसन्स छ, समाधान छ। त्यसैले सबैले एक अर्कालाई विश्वास गरेर हामीले यो अहिले जुन प्रकारको एमिसन्सहरू, जुन प्रकारको वायु प्रदूषणहरूदेखि लिएर अरू समस्याहरू भइरहेछन् तिनीहरूको समाधानका लागि हामी सबैले हामीले जे कमिटमेन्ट गरेका छौँ, हामीले जे प्रतिबद्धता गरेका छौँ त्यसलाई चाहिँ कार्यरूपमा उतारौँ र हामी सबै मिलेर उतारौँ र त्यो भयो भनेदेखि समाधान चाहिँ अझै पनि छ भन्ने कुरालाई हामीले हाम्रो सगरमाथा कल फर एक्सनमा चाहिँ प्रतिबिम्बित गरेका छौँ।
175 जना विदेशी प्रतिनिधि सहित करिब 350 जना सहभागी रहेको संवादले हरित अर्थतन्त्र बनाउन सबैको प्रयास जरुरी रहेको र पर्वत सम्बन्धी छलफलहरू थप विस्तार गर्दै लगिने कुरामा पनि जोड दिएको छ। यस्तै विपद पूर्व सूचना प्रणालीलाई अझै सशक्त र प्रभावकारी बनाउने, जलवायु परिवर्तनले बाढी, खडेरी, भूस्खलन र समुद्री सतह वृद्धि जस्ता जोखिम निम्त्याइरहेकाले हिमाली देशहरूका लागि छुट्टै कोष स्थापना, जलवायु वित्तको सरल पहुँच र निजी क्षेत्रको लगानी वृद्धिको प्रस्ताव पनि घोषणापत्रमा गरिएको छ। साथै हिमाली क्षेत्रमा बसोबास गरिरहेका समुदायहरूले हरितगृह ग्यास उत्सर्जनमा नगण्य योगदान गरे पनि जलवायु परिवर्तनको असमान प्रभाव बेहोरिरहेको भन्दै यसलाई सम्बोधन गर्न जलवायु न्याय, स्थानीय आदिवासी, महिला, युवा, अपाङ्गता भएका व्यक्ति र ज्येष्ठ नागरिकको सहभागिता र पर्यावरणीय सेवाको भुक्तानी संयन्त्र विकासमा समेत जोड दिएको छ।
हामीले खास गरेर हिमालको विषयलाई संसारभरि उजागर गर्न खोजेका छौँ। तर यो हिमालको मात्रै विषय होइन र हिमाली भेगमा बसोबास गर्ने अथवा नेपाल जस्ता हिमाली मुलुकको मात्रै विषय होइन। यो विषयहरू त्योभन्दा तल बसोबास गर्ने र समुद्र सतहसम्मको देशहरूको यो साझा विषय हो। र जब हिमाल पग्लन्छ हाम्रा नदी नालाहरू सुक्छन् र नदी नालामा आधारित सभ्यताहरू विस्थापित हुन सक्छन् र त्यही हिमालहरू पग्लिँदाखेरि समुद्र सतहको उचाइ बढ्दछ र समुद्रको छेउमा रहने नदी रहने देशहरू विलय हुन सक्दछन् भन्ने हिसाबले हामीले चाहिँ यो हिमालदेखि समुद्र सतहसम्मको साझा विषय हो भन्ने कुरालाई जबरजस्त रूपमा उठान गर्ने र विश्व जलवायु छलफलमा त्यसलाई स्थापित गर्ने जमर्को गरेका छौँ र त्यही जमर्कोमा हामी सफल भएका छौँ।
सगरमाथा संवादमा विशेष रूपमा हिमाल केन्द्रित बहुसरकारवाला अन्तर्राष्ट्रिय मञ्च र ज्ञान केन्द्रहरू स्थापना गरी हिमाली समुदायको आवाज विश्व मञ्चमा पुर्याउने प्रतिबद्धता जनाएको छ। सगरमाथा संवादले स्थायी रूपमा हिमालदेखि समुद्रसम्म जलवायु परिवर्तनको साझा चुनौती वकालत गर्न सम्बोधन गर्न दबाब दिन र विश्वव्यापी संवादलाई निरन्तर अगाडि बढाउने लक्ष्य समेत राखिएको छ। उपल्लो डोल्पाका किसानहरूले विभिन्न प्रकारका बालीहरू लगाउन सुरु गरेका छन्। वर्षमा एक मात्र बाली उत्पादन हुने यहाँ चौरीको सहायताले जमिन जोतेर अन्न लगाउने गरिन्छ। डोल्पा बुद्ध, सेफोक्सुण्डो तथा छार्का ताङसोङ गाउँपालिकाका किसानहरू जौ, उवा र आलु लगाउन थालेका छन्। चिसो मौसममा छलेर गर्मी तथा वर्षायाममा यहाँ अन्न बाली लगाउने गरिन्छ। वर्षामा मुस्किलले एक मात्र बाली पाक्ने भएकाले अहिले लगाएको बाली कार्तिक तथा मङ्सिरमा पाक्ने गर्दछ। झन्डै 7 महिनामा यहाँ बाली पाक्ने गर्दछ। हिउँदयाममा हिउँ परेका कारण ओसिलो भएको जमिनमा तातो भएपछि अन्न लगाउने गरिन्छ। चौरीको सहायताले डोल्पा बुद्ध गाउँपालिका 5 तिन्जेका किसानहरू जौ, उवा र आलु लगाएर यार्सा गुम्बा सङ्कलन गर्न जाने तयारीमा छन्। जेठ 5 गतेबाट डोल्पाका विभिन्न पाटनमा यार्सा गुम्बा सबैका लागि खुल्ला गरिने भएको छ। चिसो मौसममा हिउँले ढाकिने यहाँका जमिनहरू तातो मौसममा हिउँबाट अलग हुने गर्दछ। चौरी यहाँका ढुवानी गर्ने मुख्य साधन रहेको छ। खेतबारी जोत्नेदेखि ढुवानीसम्मको काम चौरीबाट हुँदै आएको छ। सांसदहरूले नेपाल विद्युत प्राधिकरणको नेतृत्वमा फेरबदल भएसँगै फेरि विद्युत आपूर्ति बन्द हुन थालेको भन्दै प्रश्न उठाएका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा बोल्दै सांसदहरूले विद्युत आपूर्तिमा देखिएको समस्या तत्काल समाधान गरी नियमित आपूर्तिको सुनिश्चित गर्न र अहिले अवरुद्ध हुनका कारणहरूबारे जानकारी गराउन माग समेत गरेका छन्। यस्तै काभ्रेको धुलीखेलमा विद्युतको खम्बामा काम गरिरहेका बेला करेन्ट लागेर मजदुरको मृत्यु भएको विषय संसदमा उठाउँदै प्राधिकरणको लापरवाहीले मजदुरको ज्यान गएको आरोप पनि लगाएका छन्। सांसदहरूले काभ्रेमा राज्यले मजदुरको हत्या गरेको आरोप लगाउँदै यो घटनाको छानबिन गरी ज्यान मार्ने कसुरमा मुद्दा चलाउन माग समेत गरेका छन्।
आज देशभरि विद्युत जो खालका चाहिँ लोड सेडिङ भइरहेका छन् सभामुख महोदय, हिजो लोड सेडिङ थिएन अनि गुलमानको जो खालका चाहिँ त्यहाँबाट बर्खस्तीसँगै नेपाली जनता के अँध्यारोमै बस्नुपर्ने हो सभामुख महोदय। एकातिर हत्या हुने, अर्कोतिर अनि नेपाली जनताहरू सबै जनताहरू चाहिँ लोड सेडिङको जो मारमा मार खेप्नुपर्ने, यो सबै पक्षका सन्दर्भमा यी विषयवस्तुहरूसँग सरकार अनि सम्बन्धित पक्ष अर्थात् ऊर्जा मन्त्रालय, विद्युत प्राधिकरण यसप्रति गम्भीर होस् भन्ने म ध्यान आकर्षण गर्न चाहन्छु सभामुख महोदय।
धुलीखेल नगरपालिका 7 जिल्ला प्रशासन कार्यालय अगाडिको पोलमा काम गरिरहेका उपेशलाई सोही कार्यालयका प्राधिकरणकै तर्फबाट खटाइएको थियो, तर सुरक्षा उपायको पुरै अवहेलना भएको छ, उनको ज्यान लिएको छ। सभामुख महोदय, जिल्ला प्रहरी कार्यालय काभ्रेका सूचना अधिकारीका अनुसार उपेश पोलमा चढेर तार जडान गरिरहँदा अचानक करेन्ट लागेर लड्न पुगेका थिए। यस्तो घटनाले हामीलाई प्रश्न गर्न बाध्य बनाउँछ सभामुख महोदय, प्राधिकरणको जिम्मेवारी के हो? श्रमिकको सुरक्षाको प्रतिभूति कसले गर्ने? श्रमको सम्मान र सुरक्षाको प्रतिभूतिको माग गर्दछौँ। उपेश नेपालीको परिवार आज शोकमा डुबेको छ, तर यस घटनाले सत्य तथ्य छानबिन होस्, दोषीलाई कारवाही होस् र परिवारलाई उचित क्षतिपूर्ति र राहत दिइयोस्।
हामी जनताले हामीलाई कर तिरेर हामी राज्य पालिएको छ। राज्यको काम चाहिँ जनताको सुरक्षा गर्ने हो। हिजो काभ्रेमा जसरी 28 वर्षीय उमेश परियारको जो मृत्यु भयो, उपेश परियारको, यो मृत्यु होइन, यो हत्या हो। र यो हत्या आज एकजना युवाको गरेको होइन। राज्यले यस्ता दुर्घटना यति ज्यादा गरेको छ। ठेकेदारले सडक बनाऊ, सडक खाल्डाखुल्डी हुन्छ, त्यहाँ गाडी एक्सिडेन्ट हुन्छ, त्यहाँ मान्छे मर। प्लेनको इन्जिनै खराब भएका प्लेन ल्याऊ, त्यहाँ मान्छे मार। हुँदा हुँदा त अब बिजुलीका लाइनमा पनि चढेका मान्छेलाई बिजुली छोडिदिएर मार्ने, राज्य चाहिँ निरही बन्ने। अहिले यही सदनबाट, यही संसदबाट, यही सदनबाट हामी के अपिल गर्न चाहन्छौँ भने गृहमन्त्रीलाई कुनै पनि हिसाबले त्यो जसरी त्यो घटना भएको छ त्यो दुर्घटना मान्न सकिँदैन, त्यो हत्याका रूपमा दर्ज होस् र ज्यान मार्ने उद्योग कसुरमा चाहिँ मुद्दा चलोस्। किनभने यसरी आम नागरिकलाई मार्न पाउने राज्यको कानुन, राज्यको व्यवस्था त्यो राज्य हुन सक्दैन।
काभ्रेको धुलीखेल स्थित विद्युतको खम्बामा काम गरिरहेका बेला करेन्ट लागेर सर्लाहीको ईश्वरपुर नगरपालिका 12 घारीबथाका 28 वर्षीय उपेश परियारको शनिबार ज्यान गएको थियो। विद्युत प्राधिकरण मार्फत काभ्रेपलाञ्चोक वितरण केन्द्रद्वारा विस्तारित धुलीखेल नगरपालिका 7 जिल्ला प्रशासन कार्यालय अगाडिको विद्युतको खम्बामा काम गरिरहेका बेला परियारलाई करेन्ट लागेको थियो। प्राधिकरणले बिना सूचना बिजुली सप्लाई गरेकाले करेन्ट लागेको हो।
बैठकमा नेपाली कांग्रेसका सांसद सञ्जय कुमार गौतमले वर्तमान सरकार, संसद र न्यायपालिकाप्रति जनताको विश्वास घट्दै गएको टिप्पणी गर्दै कांग्रेस र एमालेको संयुक्त सरकार गठन भए पनि सरकार सरकार जसरी सञ्चालनमा नआएको जिकिर गर्नुभयो। संसद पनि प्रभावकारी रूपमा सञ्चालन नभएको आरोप लगाउँदै वर्तमान प्रणालीप्रति जनतामा निराशा बढ्दै गइरहेको बताउनुभयो। सांसद गौतमले राष्ट्रिय सहमति निर्माणको आवश्यकता औल्याउँदै शीर्ष नेताहरूले टाउको जोड्नुपर्ने बेला आएको पनि बताउनुभयो।
अहिले जुन सरकारमा हामी छौँ, सरकार हाम्रो छ, काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएको छ, तर सरकारमा जुन सरकार सरकार जसरी चलेको अनुभूति गर्न सकिरहेको छैन म एउटा सांसदको हैसियतले। संसदमा जुन भाइब्रेसन हुनुपर्ने हो, जुन किसिमको सांसद जसरी चल्नुपर्ने हो, जसरी यहाँ जनताका समस्याहरूलाई रिफ्लेक्ट गरेर जसरी भाइब्रेट हुनुपर्ने हो, त्यसरी संसद पनि भाइब्रेट भएको पाउँदिनँ। र कता कता न्यायपालिकातिर पनि जनताको आशा भरोसा पैदा नभएको जस्तो लाग्छ र जनता निराश छन्। सभामुख महोदय, हामीले जनतामा आशा र भरोसा पैदा गर्न सकेका छैनौँ, एक किसिमको नयाँ सोच र सम्भावनाहरूलाई क्रिएट गर्न सकिरहेका छैनौँ। आदरणीय नेताहरूलाई फेरि एकपल्ट आग्रह गर्न चाहन्छु, अब बेर भइसक्यो, धेरै अबेला हुन्छ। एकपल्ट शीर्षस्थ नेताहरूले टाउको जोड्नुहोस्। अब मुलुकले एउटा राष्ट्रिय सहमति निर्माण गर्नुपर्ने आवश्यकता म देख्छु।
यस्तै बैठकमा नेकपा एमालेका सांसद भीमप्रसाद आचार्यले सहकारी ठगीमा संलग्नलाई 6 महिनाभित्र पीडितको रकम फिर्ता गर्ने लिखित प्रतिबद्धता गराएर जेलमुक्त गर्ने प्रस्ताव राख्नुभयो। उहाँले 6 महिनाभित्रै सबै पीडितको रकम फिर्ता गर्ने कबुल गरेको खण्डमा जेलमुक्त गर्ने र तोकिएको समयभित्र बचत फिर्ता नगरे कडा कारवाही गर्ने कानुनी व्यवस्था गर्नुपर्ने बताउनुभयो। सांसद आचार्यले सहकारीको समस्या अहिले देशको आर्थिक स्थायित्वमा ठूलो चुनौती बनेको उल्लेख गर्दै नीतिगत र कानुनी पुनरावलोकन गर्न शुभ लाभ दिँदै सहकारी ठगीमा संलग्नहरूलाई थुनेर मात्र सहकारीका समस्या समाधान गर्न नसकिने दावी पनि गर्नुभयो।
सहकारी समस्या अहिले हाम्रो देशमा ठुलो समस्याको रूपमा रहेको छ। यसमा धेरै नै लाखौँ लाख सहकारी ठगी पीडित भएर जनताहरू बसेका छन्, सहकारी कर्मीहरू, र कतिपय मान्छेले सहकारी ठगेर लुटेर विभिन्न हिसाबले बाहिर भागेका, कोही यहीँ गिरफ्तार परेका, कोही तारेकमा छुटेको अवस्था छ। त्यसो भएको हुनाले अब यो जेलमा राखेर मात्रै सहकारीको समस्या पुरा हुन्छ कि हुँदैन भनेर अलिक पुनरावलोकन गर्नु पर्यो भन्ने मेरो आग्रह छ। र यो पुनरावलोकन कसरी गर्ने भन्दाखेरि यदि कोही त्यो जेलमा परेको या अरू खालको मान्छे छ भने या विदेशमा फरार भएको मान्छे छ भने उसले आएर 6 महिनाभित्र सबै पीडितहरूको रकम फिर्ता गर्ने कबोल गर्छ भने उनीहरूलाई जेलमा रहेकाहरूलाई यो के अरे जेल मुक्त गर्ने एउटा शर्तमा हाजिरी जवानीमा, र यदि उक्त समयमा तिर्न सकेन भने पुनः अझ कडा सजाय गर्ने कानुनी व्यवस्था गर्ने कि या निर्णयले हुन्छ त्यो चिज गर्नु पर्यो। यो सहकारी समस्या हामीले हल नगरी हुँदैन।
सांसद आचार्यले सहकारीका समस्या समाधान गर्न आगामी आर्थिक वर्षको बजेट मार्फत सरकारले स्पष्ट नीति लिनुपर्ने जोड पनि दिनुभयो। विभिन्न बैंकबाट प्रवाह भएको व्यावसायिक कृषि तथा पशुपन्छी कर्जा हिनामिना भएको देखिएको छ। महालेखाको 62औं प्रतिवेदनका अनुसार आर्थिक वर्ष 2080-81 मा एनआइसी एसिया बैंक, कृषि विकास bank, global IMA, Nabil bank, Muktinath विकास बैंकबाट प्रवाह भएको व्यावसायिक कृषि तथा पशुपन्छी कर्जा हिनामिना भएको देखिएको हो। प्रतिवेदनका अनुसार पोखराको एक कृषि फर्मले ग्लोबल आइएमए बैंकबाट व्यावसायिक कुखुरा फार्म सञ्चालनका लागि 20 लाख रुपियाँ सहुलियतपूर्ण कर्जा लिए पनि स्थलगत अनुगमन गर्दा कुनै पनि क्रियाकलाप नभएको देखिएको छ। बिना धितो जारी भएको सो कर्जा लिने व्यक्ति नेपालमै नभई वैदेशिक रोजगारीमा रहेको पाइएको छ। सहुलियतपूर्ण कर्जा सम्बन्धी कार्यविधिमा सहुलियतपूर्ण कर्जा जारी गर्दा दोहोरो सुविधा नहुने गरी जारी गर्नुपर्ने उल्लेख छ। तर एनआइसी एसिया बैंकले एक डेरी उद्योगलाई उद्योग धितो राखी दुध तथा दुग्धजन्य पदार्थको उत्पादन तथा बिक्री वितरण व्यवसाय विस्तारका लागि 8,97,88,000 रुपियाँ सहुलियतपूर्ण कर्जा प्रवाह गरेको छ। स्थलगत अनुगमनको क्रममा उद्योगले नेसनल लाइभ स्टक इनोभेसन प्रोजेक्टबाट समेत 40 लाख रुपियाँ अनुदान लिएको देखिएको छ। यस्तै ग्लोबल आइएमई बैंकले नर्सरी प्लान्ट व्यवसाय विस्तारका लागि एक एग्रिकल्चर फार्मलाई 90 लाख रुपियाँ सहुलियतपूर्ण कर्जा प्रवाह गरेकोमा उक्त रकम जग्गा खरिदमा प्रयोग गरेको देखिएको छ। यता रूपन्देहीको सिहारी गाउँपालिकाका एक कृषकलाई व्यावसायिक पशुपालनका लागि कृषि विकास बैंकबाट 35 लाख रुपियाँ सहुलियतपूर्ण कर्जा प्रवाह गरेकोमा ती कृषकले पहिला लिएको कृषि कर्जा सहुलियतपूर्ण कर्जा सुविधा आएपछि पशुपालन कर्जामा सारेको देखिएको छ। यस्तै नबिल बैंकले एक मल्टी एग्रो कम्पनीलाई कुल 113 रोपनी जग्गामा सञ्चालित व्यावसायिक पशुपालनको विस्तारको लागि 4 करोड रुपियाँ सहुलियतपूर्ण कर्जा दिएकोमा उद्देश्य अनुसार व्यवसाय विस्तार नै भएको पाइएको छ। त्यति मात्र होइन, 62औं प्रतिवेदन अनुसार पोखराको एक स्टोर एन्ड पोल्ट्री व्यवसायमा थप पुँजी निर्माणका लागि सहुलियतपूर्ण कर्जा लिएकोमा सोमध्ये 60 लाख रुपियाँ व्यवसाय सञ्चालन खर्च र पुरानो ऋण भुक्तानीमा प्रयोग गरेको पनि देखिएको छ। उनले मुक्तिनाथ विकास बैंकले पोखराको एक अर्ग्यानिक कृषि तथा पशु विकास फार्मलाई 2 करोड 29 लाख रुपियाँ र नेपाल एसबिआई बैंकले एक सिड्स कम्पनीलाई 7 करोड 83 लाख रुपियाँ सहुलियतपूर्ण कर्जा दिएकोमा पहिलो धितो राखी लिएको पुरानो ऋण सहुलियतपूर्ण कर्जामा रूपान्तरण गरेको देखिएको छ। राष्ट्र बैंकका अनुसार कृषि तथा पशुपन्छी कर्जामा नमुना परीक्षणको 25.6% ऋणीले कर्जाको सदुपयोग नगरेको देखिएको छ। यस्तै 7% ऋणीको 6 अर्ब 35 करोड 60 लाख कर्जा सदुपयोग नभएको, 12% ऋणीको 18 अर्ब 74 करोड 90 लाखको कर्जा फाइलमा लक्षित वर्ग पहिचान नभएको, 6% ऋणीको 10 अर्ब 49 करोड 10 लाखमा दोहोरो कर्जा सुविधा उपयोग भएको र 11% ऋणीको 21 अर्ब 25 करोड 40 लाख रुपियाँ कर्जामा दुरुपयोग भएको आशंका गरिएको छ। सागरनाथ वन विकास परियोजनाको वन क्षेत्रमा माछा पोखरी निर्माण गरी भ्रष्टाचार गरेको ठहर गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मधेश प्रदेश सरकारका तत्कालीन अर्थमन्त्री विजय कुमार सहित 8 जना विरुद्ध मुद्दा दायर गरेको छ। अख्तियारले सागरनाथ वन परियोजनाको ढुङ्गा गिटी बालुवा गैरकानुनी रूपमा उत्खनन गरी माछा पोखरी निर्माणका नाममा भ्रष्टाचार गरेको ठहर गर्दै मधेश प्रदेश सरकारका तत्कालीन अर्थमन्त्री विजय कुमार सहित बागमती नगरपालिका सर्लाहीका तत्कालीन नगर प्रमुख भरत कुमार थापा, उपप्रमुख लीला कुमार मोक्तान, निलम्बित प्रमुख प्रशासकीय अधिकृत विमल कुमार पोखरेल विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। यस्तै मधेश प्रदेशका अर्थ मन्त्रालयका कानुन अधिकृत गोकुल भुजेल, बागमती नगरपालिकाका इन्जिनियर निरञ्जन लामिछाने र सागर पौडेल, नगरपालिकाका लेखा अधिकृत विश्वराज पोखरेल विरुद्ध पनि मुद्दा दायर गरिएको छ। अख्तियारका अनुसार सागरनाथ वन विकास परियोजनाको वन क्षेत्रमा सङ्घीय सरकार र मधेश प्रदेश सरकारको करोडौं रकम माछा पोखरी निर्माण गरिएको थियो। त्यस क्रममा ठूलो मात्रामा अनियमितता भएको अनुसन्धानबाट देखिएको हो। उनीहरू विरुद्ध कुल बिगो 56 करोड 71 लाख 7,292 रुपियाँ कायम गरी मुद्दा दर्ता भएको विशेष अदालतका सूचना अधिकारी यज्ञराज रेग्मीले जानकारी दिनुभयो।
आज मिति 2082 साल जेठ 4 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बागमती नगरपालिका सर्लाहीले सागरनाथ वन विकास परियोजनाको वन क्षेत्रमा सङ्घीय सरकार र मधेस प्रदेश सरकार समेतको करोडौँ रकम भुक्तानी लिदी माछा पोखरी समेत निर्माण गर्दा मिलेमतोमा सरकारी सम्पत्ति हानि नोक्सानी गरी भ्रष्टाचार गरेको भन्ने आरोपसहित आज विशेष अदालतमा मुद्दा दायर गरेको छ। यसमा तत्कालीन बागमती नगरपालिकाका प्रमुख भरत कुमार थापा, उपप्रमुख लीला कुमारी मोक्तान, तत्कालीन प्रमुख प्रशासकीय अधिकृत विमल कुमार पोखरेल, तत्कालीन योजना प्रमुख निरञ्जन लामिछाने, तत्कालीन योजना प्रमुख सागर पौडेल, तत्कालीन लेखा अधिकृत विश्वराज पोखरेल तथा मधेस प्रदेश सरकारका तत्कालीन अर्थमन्त्री विजय कुमार, मधेस सरकार अर्थ मन्त्रालयका तत्कालीन कानुन अधिकृत गोकुल भुजेल लगायत 8 जनाका विरुद्ध 8 जनालाई प्रतिवादी बनाएर आज अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यस अदालतमा मुद्दा दायर गरेको हो। यसमा कुल बिगो 56 करोड 71 लाख 7,292 रुपियाँ कायम गरेको छ।
अख्तियारले मुद्दामा विभिन्न चरणमा तत्कालीन अर्थमन्त्रीले रकम उपलब्ध गराउने कार्यमा मधेश प्रदेश सरकारका अर्थ मन्त्रालयका विभागीय मन्त्री विजय कुमारले भूमिका खेलेको दावी गरेको छ। उहाँले 2078 साल असार 6 गते निर्णय गरी अनुदान उपलब्ध गराउन एमओयुमा आफैले एकल रूपमा स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृतसँग मर्यादालाई ख्याल नगरी हस्ताक्षर गराएको तथा कानुन अधिकृतको राय बमोजिम भने मन्त्री परिषदमा पेश नगरी 30 करोड रुपियाँ अनुदान दिने निर्णय गरेको देखिएको अख्तियारको आरोप छ। शेयर बजारमा गिरावट आउने क्रम साताको पहिलो दिन पनि निरन्तरता पाएको छ। 6 दिनदेखि निरन्तर घट्दै आएको शेयर बजार मापन गर्ने नेप्से परिसूचक आइतबार पनि 2.79 अङ्कले घटेको हो।
आजको गिरावटसँगै नेप्से परिसूचक 2609.05 अङ्कमा झरेको छ। यस दिन होटल र पर्यटन, लघुवित्त र अन्य बाहेकका समूहले समग्र परिसूचकमा गिरावट आएको हो। अन्य समूहको परिसूचक सबैभन्दा धेरै 4.19%ले बढ्दा होटल र पर्यटन समूहको परिसूचक 1.11 र लघुवित्त समूहको परिसूचक 1.22%ले बढेको छ। यता व्यापार समूहको परिसूचक सबैभन्दा धेरै 2.68%ले घट्दा जलविद्युत समूहको परिसूचक 1.36%ले घटेको छ। बाँकी सबै समूहको परिसूचक 1% भन्दा कमले घटेका छन्। आज घटेको बजारमा कारोबार रकममा वृद्धि देखिएको छ भने सेयर सङ्ख्या पनि अघिल्लो कारोबार दिनको तुलनामा घटेको छ। अघिल्लो दिन 1,74,23,000 कित्ता सेयर 7 अर्ब 8 करोड 33 लाख रुपियाँ बराबरमा किनबेच भएकोमा आज 1,69,07,000 कित्ता सेयर 8 अर्ब 50 करोड 92 लाख रुपियाँ बराबरमा किनबेच भएको छ। जसमध्ये नेपाल री इन्सुरेन्स कम्पनीको सबैभन्दा धेरै 70 करोड 37 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। आज घटेको बजारमा पनि ओमेगाश्री फार्मास्युटिकल लिमिटेड र चन्द्रागिरी हाइड्रो पावर कम्पनीको सेयर मूल्य सकारात्मक सर्किट लागेर बढेको छ भने we Nepal लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्य पनि सर्किट लेभलमा बढेको छ। यता कर्पोरेट विकास बैङ्कको सेयर मूल्य भने सबैभन्दा धेरै 8.71%ले घटेको छ। राष्ट्रिय मानवाधिकार आयोगले गत चैत्र 15 गतेको तिनकुने घटनाको सम्बन्धमा आयोगले अनुसन्धान पूरा गरेको जनाएको छ। तिनकुने घटनामा मृत्यु भएका पत्रकार स्वर्गीय सुरेश रजक र परिवारको ध्यानाकर्षण पत्र बुझ्दै आयोगकी अनुसन्धान अधिकृत मन्जु खतिवड़ाले उक्त घटना गम्भीर विषय भएकाले द्रुत गतिमा अनुसन्धान सम्पन्न भएको जानकारी दिनुभएको हो। उहाँले अनुसन्धानको निष्कर्षसहित केही दिनभित्र सार्वजनिक गर्ने आयोगले तयारी गरिरहेको जानकारी दिनुभयो। उहाँले अनुसन्धानबाट निकालिएको निष्कर्ष र राज्यले पूरा गर्नुपर्ने दायित्वसहित मृतकका परिवार र घाइतेलाई के गर्नुपर्छ भन्ने सुझाव समेत आउने पनि स्पष्ट पार्नुभयो।
यो चाहिँ रेगुलर इन्भेस्टिगेसन भन्दा पनि यसलाई यो फास्ट ट्र्याकमा अनुसन्धान हुनुपर्छ, यो गम्भीर विषय हो भनेर आयोगले एकदम गम्भीरताका साथ लिएको विषय हो। यो अनुसन्धान गरिरहेको छु। अनुसन्धान हाम्रो अस्ति फ्राइडे फाइनल भयो, आज सन्डे हाम्रो फ्राइडे फाइनल भएर रिपोर्ट दर्ता पनि गरिसकेका छौँ। अहिले मेरो टिम चाहिँ यही प्रिन्टमा व्यस्त छ क्या। अब इलेक्ट्रोनिक मात्रै बुझाएर हुँदैन, प्रिन्ट भर्सन बुझाउनुपर्छ, प्रिन्ट गर्नमा व्यस्त छ होइन। आज सायद हामी एक दुई दिनमा हामी यो कुरा मिडियामा लिएर आउँछौँ, हामीले के देख्यौँ, हामीले के पायौँ र हामी राज्यलाई के कुरामा हामी ध्यान आकर्षण गराउँछौँ, के गर्नुपर्छ, मृतकको परिवारलाई के गर्नुपर्छ, त्यसमा घाइते भएका छन्, डिफ्रेन्ट क्याटेगोरीका घाइते भएका छन्, घाइतेलाई के गर्नुपर्छ होइन। त्यो एउटा आन्दोलनमा सरिक नभएका व्यक्तिहरू चाहिँ घाइते भएका छन्। यो सबै कुराहरूलाई हामीले स्पेसिफिक रूपमा एउटा राज्यलाई जवाबदेही बनाउनको लागि हामी गरिरहेको छौँ, गरिसकेका छौँ भन्नुपर्छ। आजको दिनमा मैले बोल्नुपर्दा अलरेडी फिनिस।
तिनकुनेमा राजावादीहरूले गरेको प्रदर्शनका क्रममा मृत्यु भएका पत्रकार रजककी श्रीमती सुजानले उक्त घटना योजनाबद्ध, षड्यन्त्रमूलक वा अन्य कुनै आपराधिक कार्यबाट हुन गएको आशंका गर्दै न्यायोचित छानबिनका लागि आयोग समक्ष आग्रह गर्नुभएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। 25 बुँदे सगरमाथा कल फर एक्सन घोषणापत्र जारी गर्दै सगरमाथा संवादको प्रथम संस्करण सम्पन्न। हिमाली क्षेत्र केन्द्रित जलवायु वित्त परिचालन गर्नुपर्नेमा जोड। विभिन्न बैंकबाट प्रवाह भएको व्यवसायिक कृषि तथा पशुपंक्षी कर्जामा व्यापक हिनामिना। कृषि कर्जा जग्गा किन्नदेखि ऋण तिर्नका लागि समेत प्रयोग भएको खुलासा। र अख्तियारद्वारा मधेश प्रदेश सरकारका तत्कालीन अर्थमन्त्री विजय कुमार सहित 8 जना विरुद्ध मुद्दा दायर। माछा नै नभएको ठाउँमा माछा पोखरी देखाएर करोडौं भ्रष्टाचार गरेको आरोप। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।